हेलो नमस्कार साथीहरू, आज मैले तपाईहरु सामु नागरिक एप कसरी प्रयोग गर्ने र नागरिक एपबाट के के गर्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने तपाईले सजिलैसँग बुझ्न सक्नुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु, किनकि म सधैँ तपाईहरु सामु यस्तै यस्तै भिडियो लिएर आउने गर्छु। अब सुरु गरौँ आजको विषय। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा लाइक गरिदिनु होला। अब तपाईहरु प्ले स्टोर जानुपर्ने हुन्छ र नागरिक एप भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अनि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ नागरिक एपको लोगो र नागरिक एपको यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ तपाईले आफ्नो मोबाइल फोनमा। र मोबाइल फोनमा इन्स्टल गरिसकेपछि तपाईहरुले यसबाट विभिन्न अब सरकारी कार्यहरू गर्न सक्नुहुन्छ र कुनै पनि डकुमेन्टहरू आफैले अब हराउन सक्ने सम्भावनाबाट बच्न सक्नुहुन्छ र तपाईले डकुमेन्टहरू बोकिराख्नु पर्दैन। मोबाइल एपको थ्रुबाट तपाईहरुले विभिन्न कार्यहरू गर्न सक्नुहुन्छ। र यसलाई ओपन गर्न चाहन्छु र यहाँ तपाईले अब भाषा छनौट गर्नुपर्ने हुन्छ। अब कुनै एउटा भाषा राख्नुपर्ने हुन्छ, इङ्ग्लिस वा नेपाली, तपाईले जुनसुकै पनि राख्न सक्नुहुन्छ। र यहाँ चुज गरेपछि यहाँ अगाडि बढ्नुहोस् भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले नेपाली भाषा चुज गरेको छु, त्यही भएर अगाडि बढ्नु त्यहाँ राखेको थियो। यसलाई गेट स्टार्टमा क्लिक गरिदिनुहोस् र यहाँ आफ्नो मोबाइल नम्बर राखिदिनुहोस्। सकेसम्म आफ्नै नामको मोबाइल नम्बर प्रयोग गर्नुभयो राम्रो, र तपाईँले अर्कै नामको प्रयोग गर्नुभयो भने कुनै फरक पर्दैन। यहाँ प्रोसेसमा क्लिक गरिदिनुहोस् आफ्नो मोबाइल नम्बर राखेर र यहाँ भेरिफिकेसन कोड आउँछ। मोबाइल नम्बर राखिसकेपछि जुन नम्बर राख्नुभएको छ त्यही नम्बरमा यहाँ देख्न सक्नुहुन्छ मेरो भेरिफिकेसन नम्बर आइसकेको छ। यहाँ येलोमा क्लिक गरेर येलोमा देखाउनु भने उहाँ मेसेजमा छ र त्यो नम्बर हालेर तपाईँले प्रोसेस गर्नुपर्ने हुन्छ। यहाँ मेरो भइसकेको छ। Welcome back to Nagarik app भनेर देखाइराखेको छ। यहाँ देख्न सक्नुहुन्छ प्यान नम्बर। यहाँ तपाईँले प्यान नम्बरमा गएर आफ्नो प्यान नम्बर भए प्यान नम्बर राखेर यहाँ सबमिट गरेपछि तपाईँ प्यान नम्बर यहाँ देखाउनेछ र तपाईँले प्यान नम्बर बनाउनु भएको छैन र बनाउनु पर्ने छ भने रजिस्टर प्यानमा गएर तपाईँले प्यान नम्बर बनाउन नै सक्नुहुन्छ। र यहाँ छ अर्को पुलिस क्यारेक्टर रिपोर्ट छ। यहाँ पुलिस रिपोर्ट तपाईँले वैदेशिक यात्राहरूको लागि अथवा कुनै तपाईँलाई आवश्यक परेको खण्डमा यहाँ पुलिस रिपोर्टमा क्लिक गरेर यहाँ लिङ्क नाउमा गएर तपाईँले पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ। र यहाँ थुप्रै छन् यस्ता। यहाँ मालपोत छ, मालपोतमा गएर तपाईँले अब 11 क्यारेक्टरको लडाउन यहाँ नम्बर राख्नुपर्ने हुन्छ र त्यसलाई प्रोसेस गरेपछि तपाईँको यहाँ मालपोतको अथवा जग्गाको लाल पूर्जा यहाँ देखाउनेछ। सम्पूर्ण यसबाटै गर्न सक्नुहुन्छ र भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ हेल्थ इन्सुरेन्स बोर्डको छ। हेल्थ इन्सुरेन्स बोर्डमा तपाईँले क्लिक गरेर तपाईँले कुनै हेल्थ इन्सुरेन्स गराउनु भएको छ भने यहाँ तपाईँले हेल्थ इन्सुरेन्सको नम्बर यहाँ राख्न सक्नुहुन्छ र प्रोसेस गरेपछि तपाईँलाई देखाउनेछ। र यो मसँग छैन, त्यही भएर यहाँ एजुकेसन सर्टिफिकेट रहेको छ। यहाँ एजुकेसन सर्टिफिकेट एचएसइबी प्लस टूहरूको र यहाँ एसएलसीको देखाइराखेको छ। मसँग चाहिँ एसएलसीको मैले योभन्दा अगाडि नै रजिस्टर गरिसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एसएलसीमा मैले अलरेडी नै रजिस्टर गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो एसएलसीको सर्टिफिकेट देखाइराखेको छ, देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी अब यहाँ सिम्बल नम्बर मात्र हाल्नुपर्ने हुन्छ। सिम्बल नम्बर हालेर रजिस्टर गरेपछि आफै अटोमेटिक तपाईँलाई इन्टरफेस गराउनेछ। तपाईँले झन्झट गर्नु पर्दैन, सर्टिफिकेट फोटो सोटो खिच्नु पर्दैन, मात्र सिम्बल नम्बर आवश्यक पर्छ। यहाँ भनेको छ सिटिजन्स इन्भेस्टमेन्ट फन्ड भनेको छ। यहाँ तपाईँले अब सिटिजन्स इन्भेस्टमेन्टको फन्डको अब कुनै तपाईँ त्यसमा रिलेटेड हुनुहुन्छ भने त्यसको नम्बर हालेर सबमिट गर्नुपर्ने हुन्छ। सम्पूर्ण डिटेल्स देखाउनेछ। र यहाँ छ प्रोभिडेन्ट फन्ड भन्ने, यस्तै सोसल सेक्युरिटी फन्ड छ। त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण। त म यो कुनैसँग नि रिलेटेड छैन, त्यही भएर म यसलाई छोड्छु। यहाँ my complain भन्नेमा गएर तपाईँले अब सरकारलाई आफ्नो कम्प्लेन अब केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ। यहाँ प्लस देखाइरहेको छ यहाँ तल याट बटनमा हो, त्यहाँ गएर त्यहाँ गएपछि यस्तो अब कुन सम्बन्धी हो, लागु पदार्थ दुरुपयोग, प्राकृतिक स्रोत दोहन, भन्सार, राजस्व छली, वैकल्पिक अब खानेपानी, प्राकृतिक स्रोतको तपाईँ के सम्बन्धी कम्प्लेन गर्न चाहनुहुन्छ त्यसमा यहाँ गएर कम्प्लेन गर्न सक्नुहुन्छ। र यहाँ पपुलर पब्लिक कम्प्लेनहरू हेर्न सक्नुहुन्छ। पब्लिकले गरेका कम्प्लेनहरू के कस्ता कम्प्लेनहरू गरेका छन् सरकार सामु। अब सरकारले हेर्छ हेर्दैन त त्यो त थाहा छैन। अब जे भए नि यहाँ अब तपाईँले कम्प्लेन गर्ने ठाउँ राखिदिएको छ। यहाँ सिटिजनसिपमा देख्न सक्नुहुन्छ, मैले अलरेडी नै सिटिजनसिपको मतलब नागरिकताको नम्बर हालेर प्रोसिड गरेको थिएँ र नागरिकता अटोमेटिकली आफै क्याच भएर आएको छ। यहाँ तपाईँले आफ्नो नागरिकताको नम्बर मात्र हालेर रजिस्टर गर्नुपर्ने हुन्छ, अटोमेटिकली देखाउँछ तपाईँको। र यहाँ पासवर्डमा पनि मैले पासवर्ड नम्बर मात्र हालेर राखेको थिएँ र पासवर्ड पुरै देखाइराखेको छ, देख्न सक्नुहुन्छ। र तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, कृपया अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होस् र भिडियो मन परिरहेको छ भने लाइक गरिदिनुहोस्। भिडियो कार्ड भोटर आइडीमा गएपछि यहाँ भोटर आइडी तपाईँले हाल्नुपर्ने हुन्छ, मैले हालेको छैन। र यसलाई भोटर आइडी हालेर तपाईँले सबमिट गरेपछि तपाईँको भोटर लिस्ट पनि देखाउनेछ, भोटर कार्ड। र यहाँ नोटिफिकेसनमा गएपछि तपाईँले अब कुनै नोटिफिकेसन आएको छ भने यहाँ देख्न सक्नुहुन्छ। र यहाँ प्रोफाइलमा गएर तपाईँले आफ्नो आफ्नो नामहरू हेर्न सक्नुहुन्छ, फोटोहरू चेन्ज गर्न सक्नुहुन्छ, फोटो राख्न सक्नुहुन्छ। यहाँ अब my SIM details भन्नेमा गएर तपाईँ सिमको डिटेल्स हेर्न सक्नुहुन्छ। My device भन्नेमा गएर तपाईँले अब सम्पूर्ण अब आफ्नो मोबाइलको डिटेल्सहरू हेर्न सक्नुहुन्छ, आइएमइआई नम्बर, सम्पूर्ण अब मोबाइलको अब भर्जनहरू। यहाँ my link डकुमेन्ट्समा गएर तपाईँले डकुमेन्ट्सहरू के के छन् अब हटाउन चाहनुभयो भने यहाँबाट हटाउन सक्नुहुन्छ र म हटाउन चाहदिनँ। My link डकुमेन्टमा सरी सेटिङमा गएर तपाईँले भाषा चेन्ज गर्न सक्नुहुन्छ र पिनकोडहरू अब सेफ्टीको लागि पिनकोड पनि राख्न सक्नुहुन्छ यो एप्लिकेसनमा र पिनकोड परिवर्तन गर्न सक्नुहुन्छ। र यसरी सम्पूर्ण कार्यहरू यही एपको थ्रुबाट तपाईँले गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस् र कुनै जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्।